शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वासुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यहाँ श्रीमद्भगवद्गीताको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत गर्दछु, नमन छ। श्रीमद्भगवद्गीताको सातौं अध्यायमा हामी 12वटा श्लोकहरू स्वाध्याय गरिसकेका छौँ। ये चैव सात्विका भावा राजसास्तामसाश्च ये जति पनि यी तीनै गुणका भावहरू छन्, सात्विक भाव, राजस भाव, तामस भाव, मत्त एव इति तान विद्धि। यी भावहरू, तीनै भावहरू मत्त एव मबाट नै निस्केका हुन्। यसो विद्धि तिमी जान, न तु अहम तेषु, तर म ती भावहरूमा उनीहरूमा छैन। अनि न ते मयि, न त ती भावहरू ती गुणहरू ममा नै रहेका छन्। तब यहाँ श्रीमद्भगवद्गीताको सातौं अध्यायको 13औं श्लोकलाई हामी उच्चारण गर्नेछौँ। अब यहाँसम्म यी कुरा हजुरहरूले बुझ्नुभयो। यी भाव मबाट उत्पन्न भए, तर म यी सबैबाट अलग छु। अब यो आत्मा के हो? भगवानको शुद्ध अंश हो। यदि भगवान यी सबैबाट निर्लिप्त हुनुहुन्छ भनेपछि यो आत्मा पनि त्यही अनुसारले यी गुणहरूबाट अलग छ, गुणहरूबाट निर्लिप्त छ, यिनीहरूमा लिप्त रहेको छैन। त यो अब यहाँनिर आत्मालाई भनियो कि आत्मा पनि परमात्माका सदृश निर्लिप्त छ। अब यो निर्लिप्त छ त फेरि बाँधिन्छ किन? यो बन्धनमा किन पर्दछ? यी प्रश्नहरू भए नि। एकातिर हामीले भन्ने यो गुणले रहित छ, अर्कातिर यो त बन्धनमा पर्यो पनि हामीले भन्छौँ। त यी सबै कुराहरूको विवेचन आउनेवाला श्लोकहरूमा गरिएको छ। अब हामी 13औं श्लोकलाई पहिले उच्चारण गरौँ। त्रिभिर्गुणमयैर्भावैः त्रिभिर्गुणमयैर्भावैः रेभिः सर्वमिदं जगत्
सर्वमिदं जगत्
रेभिः सर्वमिदं जगत्
सर्वमिदं जगत्
मोहितं नाभिजानाति
मोहितं नाभिजानाति
मोहितं नाभिजानाति
मोहितं नाभिजानाति
मामेभ्यः परमव्ययम्
मामेभ्यः परमव्ययम्
मामेभ्यः परमव्ययम्
मामेभ्यः परमव्ययम्।
त्रिभिर्गुणमयैर्भावैः रेभिः सर्वमिदं जगत् मोहितं नाभिजानाति मामेभ्यः परमव्ययम्। अब यी तीनवटै यी गुणका जो भावहरू छन्, यी भावहरूबाट मोहित भएर यो सम्पूर्ण जगत जति छ, प्राणी जति छन्, यो सम्पूर्ण संसार जति छ, यी तीनै गुणबाट मोहित भएर यसैमा म यी तीन गुणबाट अलग रहेको अविनाशी परमात्मालाई यिनी जान्दैनन्। नजान्ने कारण के हो? हुँ त म सर्वव्यापक हुँ, मलाई नजान्ने कारण के हो? यी तीनै गुणबाट यी मोहित भएका हुन्छन्, त्यतै फस्छन्, हैन? कहीँ ज्ञानमा फसे, कहीँ सांसारिक क्रियामा फसे, कहीँ सांसारिक मद आलस्य आदि आयो त्यसैमा फसे। यी तीनै गुणले तीनै कार्य गरे। प्रकाश क्रिया स्थिति होइन, तीन कार्यले तिनै गर्छन्। अब यसलाई हेर्नुहोस्, यो भाव यहाँ भन्न खोजेको हो। मुख्य रूपमा यिनै भावका साथमा मोहित भएका कारणले यो भावले सारा संसारलाई मोहित गरेको छ। अब हेर्नुहोस्, यसैलाई हेरौँ। त्रिभिर्गुणमयै भावैः एभिः सर्वम इदं जगत मोहितम। तल्लो लाइनसम्म पनि जानुहोस्। सर्वम इदं जगत मोहितम। अब यहाँनिर के भनियो? त्रिभिर्गुणमयै भावै। अब यो तीन गुण भन्नाले सत्व, रज, तम, यी गुण भए है, यिनलाई भन्छन् गुण। अब यिनीहरूको जो वृत्ति उत्पन्न भयो, जो भाव उत्पन्न भयो, जसो भर्खरै मैले भने प्रकाश, क्रिया, स्थिति, ज्ञानको कार्य अनि संसारमा प्रवृत्त हुनु, अनि संसारबाट प्रवृत्ति त छ तर आलस्य छ, मद छ, कहीँ लोभ छ, कहीँ लालच छ। त यी तीन गुणका आफ्ना आफ्ना वृत्तिहरू उत्पन्न भइरहन्छन्, समाप्त पनि भइरहन्छ। अब यी तीन गुणहरूका साथमा यिनीहरूका उठ्नेवाला भावका साथमा मनुष्यले भन्छ म त तामस बन्दिन, म त सात्विक बन्छु। हजुर कस्तो मान्छे? म त सात्विक मान्छे हो। आफूलाई जबरजस्ती गुणवाला बनाउँछ कि कस्तो मान्छे, अरे यो त कस्तो तामसी रहेछ, हामीले तामस गुणमा अल्झाइदियौँ उसलाई, म त सात्विकी हुँ भन्छ। अब सात्विकका गुण पनि यहाँ बताइए, यस्ता यस्ता गुणवाला त सात्विक हुन्छ। म अब आफूमा आरोप गर्छु म सात्विक हुँ या संसारी कार्य गरिरहेको छ भने म राजस हुँ, म तामस हुँ। अब यस प्रकारले तिनै गुणमा अल्झिन्छ। यो अल्झिनु के हो? तिनै गुणबाट मोहित भएको हो। अब यहाँ तामस होस्, राजस होस्, सात्विक होस्, जुनसुकै गुणमा अल्झिए पनि अब उसले आफूलाई गुणमा अल्झिसकेपछि अब म यी गुणबाट अलग परमात्माको अंश हुँ भनेर मान्दै मान्दैन। तामसबाट बरु सात्विकमा आउला। सात्विक भनेपछि आफूलाई माथिल्लो स्तरको सम्झने भयो, त्यतिसम्म त ऊ आयो हैन। तामसबाट कहाँ आयो? सात्विकमा आयो। तर यो सात्विक पनि अलग गरेर यो भन्दा पनि म त परमात्माको अंश हुँ, यी गुणहरूभन्दा माथि हुँ, यसवालाको भावै आउँदैन। किनकि तलै अल्झिएर त्यतिकै काममा ऊ मक्ख छ। सात्विक भइदिनुमा यो मानिस के भइहाल्यो? मक्ख भइहाल्यो। त ऊ के भयो? परमात्मातर्फ नदेखेर संसारका उत्पन्न हुनेवाला गुणका वृत्तिहरूका साथमा संलग्न रहन्छ अनि वृत्तिहरू समाप्त भएपछि त्यसैको स्मृतिमा रहन्छ। वृत्तिहरू पहिले आए, ए म त यस्तो होइन, अनि ती वृत्तिहरू पनि सँगसँगै लीन हुँदै गए त त्यसको के बाँकी रह्यो? स्मृति बाँकी रह्यो होइन। हजुरले भन्नुहुन्छ नि, मैले त यति यति यस्ता यस्ता ठाउँमा अरे कतिवटा समितिमा काम गरे, कतिवटा मन्दिरमा मैले काम गरे, कति मैले ठुल्ठुला यज्ञहरू लगा, यो के हो? सात्विकतामा हजुर अल्झिनु भएको थियो भने त्यसको अहिले के छ? अहिले त छैन नि त। त अहिले के बाँकी रहे भनेपछि ती सात्विकता आदि गुणको के बाँकी रह्यो? स्मृति बाँकी रह्यो। हजुर त्यसबाट बाहिर आउन चाहनुहुन्न। त आफूलाई यसैमा अल्झ्याइराख्नु, यही त मोहित भएर त्यसैमा फस्नु हो। कुरा बुझ्नुभयो? अब त्यहाँनिर मेरो सम्बन्ध परमात्माका साथमा छ, अरे म त गुणहरूभन्दा पनि माथि हुँ, यसो सोच्ने कहिले पनि जीवनभरि समय नै आउँदैन, रहँदैन। त यहाँनिर के भनियो? त्रिभिर्गुणमयैर्भावै एभि यी तीनवटा गुणहरूका भावहरूबाट सर्वम इदम जगत, यो सम्पूर्ण संसार मोहितम मोहित भएको छ। जगत भन्नाले अरे यो दुनियाँलाई हामी भनौँला, अरे दुनियाँलाई किन भन्नुहुने हो? पहिले आफ्नै वालामा हेर्नु, यो पनि जगत हो। अब त हजुरलाई केही शङ्का छैन नि त। जगत भन्ने बित्तिकै यो समष्टिका रूपमा हामीले जगतलाई हेर्ने बित्तिकै त्यो व्यष्टि एकल रूप, व्यष्टि माने एकल, समष्टि माने सामूहिक। अनि सामूहिक रूपमा यसो हेर्ने बेलामा यो संसार व्यष्टिमा कहाँ देखिन्छ? व्यक्तिमा देखिन्छ। यानि कि जो संसारका लागि भनिरहेका छौँ त्यो आफू व्यक्तिका लागि पनि भनेको हुन्छ। व्यक्ति भन्ने बित्तिकै अरूलाई पो किन हेर्नु हुने हो? कस्तो हेर्ने बानी बसाल्नुहोस्? आफैमा हेर्ने बानी बसाल्नुहोस्।
तो जगत भन्ने बित्तिकै यो शरीरलाई भनेको हो भनेर बुझ्नुहोस्। अनि यो जगतमा यो शरीर भनेर बुझ्यौँ त हामी बाहिरकै गुणमा अल्झेका छौँ, त यो जीवात्मा जो भित्र रहेको छ यो पनि त संसारी बनेको छ कि छैन? कहिले पो हामीले यो जीवनभरिमा कब हामीले यसलाई परमात्माको अंश हो, म त अलगै हुँ भनेर हामीले कहिले ठान्यौँ र? हामीले आफूभित्र रहेको यो आत्मालाई सधैँ संसारी बनाएनौँ र यसलाई त हामीले संसारी नै बनायौँ। त्यसैले यो के भयो? जीवात्मा भयो, यो जीवको आत्मा। त जगत भन्नाले यहाँनिर अहिले केलाई सम्झनुहोस्? यो जीवात्मालाई सम्झनुहोस्। त व्याख्या कसरी गर्नुहोला? सर्वम इदम जगत मोहितम। त यो जीवात्मा पनि यसैमा मोहित भयो। हालाकि यो यसभन्दा फरक हो, अंश हो, परमात्माको अलगै अंश हो, तर यता लटपटियो, संसारमै लटपटियो। अनि यो लटपटिने कारण यो सबभन्दा यी नदेखिनेवाला यो के हो? शब्द, स्पर्श, रूप, रस, गन्ध, यी यति पावरफुल छन् साहब। यी पाँच तन्मात्राले इन्द्रियलाई तान्यो, इन्द्रियले मन, मनले बुद्धिलाई तान्यो। यो बुद्धिका संसर्गमा आएर यो आत्मा पनि झुक्कियो। बुद्धि मात्रै कहाँ रहेर? किनकि आत्माले हेर्नेवाला जो आफ्नो दृष्टिकोण छ, जो आफ्नो नजर छ, त्यसको नजर कहाँ रहन्छ? आत्माले पनि बुद्धिलाई हेरेको हुन्छ। अब बुद्धिले सारा संसार हेर्ने बित्तिकै के भयो? आत्मा पनि यसैमा झुकिएर आयो। ठिक छ। अब यो शरीर स्वस्थ रहे त हजुर कस्तो हुनुहुन्छ भनेपछि म त स्वस्थ छु, अलिकति तकलिफ भएपछि म त बिरामी छु। अरे म भन्नेवाला त यो आत्मा हो, यो कबदेखि बिरामी हुन थाल्यो? अब विचार गर्नुहोस् के यसलाई। म के छ? म त बिरामी छु, म त अस्वस्थ छु। यो म कबबाट अस्वस्थ भयो?
मेरो शरीर बिरामी।
हैन? अब यहाँ त शरीरसँग त्यो आत्माले आफ्नो एक रूपता यहाँ जोड्यो, जोड्यो कि जोडेन? त अब के भयो? शरीर र आत्माको, शरीर भन्नाले शरीरका साथमा यो सबै जोडेर बुद्धिसम्म जानु होला। अनि यसमा आत्माले के गर्यो? यो त तादात्म्य भन्छ कि तदाकार। अब आत्मा कस्तो भइदियो? बुद्धिका अनुरूप भइदियो। बुद्धि के का अनुरूप भइदियो? आफ्ना शरीर मन आदिका अनुरूप भइदियो। अब त्यही कारणले आत्मा पनि यस्तै भइदियो। अब त्यहाँ के हुँदै गयो? अब संसारमा फेरि यसैलाई मर्ने जिउने चिन्ता हुन लाग्यो कुरा। हालाकि ऊ त मर्ने पनि होइन, न कहीँ अर्को ठाउँमा जन्म लिने हो, यो त शरीरै यही क्रियाहरू जाने हुन्। अब ऊ त त्यहाँ उपस्थितिका लागि आउने हो, अर्को जन्म जहाँ भयो त्यहाँ उपस्थित हुन्छ, तर उसले पनि आफ्नो जन्म मृत्युका साथमा जोडिदिएको हुन्छ। अब यी गुणहरूलाई यी जब अलगै रूपमा हामीले मान्यौँ, त्यसैमा अल्झियौँ, तब के हुन्छ? प्राणी मोहित हुन्छ। अब हेर्नुहोस् है, तीनवटै गुणहरूको यो शरीर पनि के हो? सत्व रज तम तिनैको यो कार्य हो। हामीले पढेका थियौँ नि, प्रकृति, प्रकृतिबाट महतत्व, महतत्वबाट अहङ्कार, अहङ्कारका तीन रूप, तामसबाट तन्मात्रा, पञ्चमहाभूत, राजसबाट इन्द्रियहरू, अनि सात्विकबाट मन, मनका साथमा इन्द्रियका अधिष्ठाता देवताहरू, राजस अहङ्कारबाट प्राण आदि यी सब उत्पन्न भए, सङ्गठित भए। त यसले के भयो? यो शरीरका रूपमा यो रह्यो, हैन? अनि यो रह्यो, यो अलगै हो, यसबाट उत्पन्न भएको हो, यो चेतन अलगै हो, यसलाई शक्ति सञ्चार गर्नेवाला हो भनेर मानेनौँ कि पछि गएर के भन्यौँ? यो शरीर त मेरै हो, हैन?
आफू चेतनवान भएपछि के भयो? यो शरीर मेरै हो। जब मेरै हो भने त यसलाई संस्कृतमा के भन्ने भए? मम, हैन? मम मम भन्यो त यही के हो? ममता हो, हैन? ममता भनेको के हो? मम, यही भाव ममता हो भन्छ नि। हो, यसमा के यदि ममता हजुरको छ भने उसले मेरो मेरो भन्यो त ममता आफै भइहाल्यो। जसले मम भन्यो ममताको भाव उत्पन्न भयो। अनि यो शरीर त मेरै हो भनेर ममता पनि भयो। अनि यही म हुँ भनेपछि फेरि के? मै हुँ भनेपछि मैलाई संस्कृतमा के भन्ने भए? अहम, हैन? के भयो? मलाई मै हुँ भनेपछि अहम, अहमलाई अहमता, ठिक छ? मेरो मेरो भन्दा ममता, मै हुँ यो भन्दा अहमता, के ज्यादा ठुलो भयङ्कर कुरा थोडी छ त। अहमता ममता, अनि यही भएका कारणले यो फसेको हो भन्नुहुन्छ भगवानले, हैन? केलाई अहमता? शरीरमा अहमता, शरीरमा ममता। अब भन्नुभयो कि यो सबै भएका कारणले जबदेखि यहाँ यो हिन्डुल ज्यादा गर्न थाल्यो, यसैका साथमा फस्यो, यसैका साथमा मोहित भयो। यसमा मोहित भइसकेपछि मोहितम माम नाभिजानाति। अब यो त उतैको पार्टीवाला भयो कि, हैन? के भयो? अब उतैको पार्टीवाला भयो। झन् भन्न थाल्यो म त पार्टीको सदस्य मात्रै कहाँ हुँ, म त यसको क्रियाशील हुँ पनि भन्न थाल्यो यतैपट्टि। अब उतातिरबाट के भयो? हरायो। क्रियाशील त भगवान्तिर हुनुपर्थ्यो, उतातिरको हुँ म भन्नु पर्थ्यो। अब फिल्डमा रहँदा रहँदै यो त उतातिर कहिले गइसकेको रहेछ केही थाहा पाइएन। त मोहितम नाभिजानाति, कसलाई? माम, मलाई फेरि जान्दैन। एभ्य परमव्ययम, एभ्य यी गुणहरूदेखि त म कस्तो हुँ? परम हुँ, एकदमै टाढा छु। अनि कस्तो छु? अव्ययम, यो सब कुराको, शरीरको, जगतको, यो सबको नाश हुनेवाला हो, तर मेरो नाश कहिले पनि हुँदैन। यहाँ के भन्नुभयो? अव्ययम, ठिक छ। अव्ययम माने जसको नाश हुँदैन, हैन? नाश हुँदैन। अव्ययमको अर्थ स्पष्ट भयो। व्यय माने खर्च हुनु, खर्च हुनुको मतलब तपाईँको गोजीबाट गयो, हैन? ठिक छ। व्ययको अर्थ के भयो? खर्चियो, गयो। अव्ययको अर्थ के भयो? गएन, गोजीमै रह्यो, यानि कि त्यसको नाश भएन। त यस प्रकारको यो जो तीनै गुणका भावहरूका साथमा यो क्रमशः मोहित बन्न जान्छ। अनि यसै प्रकारले यहाँ त एउटा आत्माको उदाहरण दियो, यो सारा संसार मोहित भइरहेको छ, यो जीव मोहित भइरहेको छ, अनि मलाई जान्दैन। ठिक छ त? यहाँ अब यहाँनिर भन्न खोजेको के हो? जो मानिस भगवानलाई उतातिर हेर्न खोज्दैन, देख्न चाहँदैन, अनि ऊ सात्विक राजस तामस भावतिरै हेरिरहन्छ। सात्विक भाव, राजस भाव, तामस भाव उनैको भोग गर्न चाहन्छ, भोग गर्नु उतैतिरबाट सुख लिन चाहन्छ। यसको अर्थ के भयो? ती ती भावबाट त्यो मोहित भएको छ, हो कि होइन? त्यसबाट मोहित भएको छ। त यसमा के भयो? ती सबै मायामा बाँधिन्छ। मायामा बाँधिएपछि के हुन्छ? पटक पटक फेरि जन्मन्छ, फेरि मर्छ। यही मूल रूपमा यहाँ भन्न खोजिएको हो।
तो मूल मेरो भक्त त्यही हो जो गुणहरूमा आसक्त हुँदैन, जो गुणहरूका भावमा मोहित हुँदैन। अनि यस्ताको भाव के हुन्छ? एउटा कुरा छ वासुदेव सर्वम, यो सबैमा के छ? वासुदेव नै हुनुहुन्छ। अब यदि त्यस प्रकारले संसारलाई ग्रहण गर्यो भने यो पनि वासुदेव, ऊ पनि वासुदेव, ऊ पनि वासुदेव, म पनि वासुदेव, अब यस प्रकारले सब स्वीकार गर्दै गयो भने यो त परम भक्तिको नमुना भइहाल्यो। अब जहाँनिर हामीले वासुदेव नसम्झेर तत्तत व्यक्ति, तत्तत वस्तु, तत्तत सुख, तत्तत भोगको चाहना गर्यौँ त हामी त्यहाँ बाँधियौँ, हो कि होइन? यो कुरा बुझियो होइन? ल अब भगवानले आफूलाई जान्न नसक्नुको कारण के हो, जान्न नसक्नुको कारण के हो, कसले जान्नबाट रोक्यो, कसरी यो मोहित गर्छ इत्यादि कुराहरू यहाँ भनिएका छन्। यसलाई हामी बुझौँ है त। 14 नम्बरको श्लोकमा हामी जाउँ। दैवी एषा गुणमयी,
दैवी एषा गुणमयी,
दैवी एषा गुणमयी,
दैवी एषा गुणमयी,
मम माया दुरत्यया,
मम माया दुरत्यया,
मम माया दुरत्यया,
मम माया दुरत्यया,
मामेव ये प्रपद्यन्ते,
मामेव ये प्रपद्यन्ते,
मामेव ये प्रपद्यन्ते,
मामेव ये प्रपद्यन्ते,
मायामेतां तरन्ति ते,
मायामेतां तरन्ति ते,
मायामेतां तरन्ति ते।
मायामेतां तरन्ति ते।
दैवी येषा गुणमयी मम माया दुरत्यया, मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते। अब भगवानले के भन्दै हुनुहुन्छ, बडा गम्भीर भएर श्रवण गर्नुहोला कि अर्जुन हेर, यो जो माया छ, यो माया कस्तो हो? दैवीय माया हो। दैवीय भन्नासाथ दिव्य शक्तिले युक्त छ। दोस्रो, यो माया गुणमयी हो, गुणले पनि युक्त छ, गुणले युक्त छ, दैवी हो, दिव्यताले युक्त छ। अनि यो यस्तो छ, यसमा न अल्झिकन सिधै पार हुन गाह्रो छ। जो आएगा वो फसेगा, हैन? यहाँ फस्नुबाट बच्नु बडा मुस्किल छ, किनकि अधिकांशतया यो कस्तो हुन्छ भने मानव जीवन सजिलो प्रकृतिको हुन्छ। अहिलेको समयमा कुनै कुरालाई प्राप्त गर्न परिश्रम गर्न चाहँदैन। के चाहन्छन् व्यक्तिले? सजिलै प्राप्त होस्। सजिलै प्राप्त गर्ने चक्करमा सब फस्छन्। फस्ने कारण के हो? अनेक प्रकारका झेल झाल यी सब भइरहेका छन्। यो सब भइरहेको किन हो? व्यक्तिले परिश्रम बिना सजिलै सबै पदार्थहरूलाई प्राप्त गर्न चाहन्छ। फेरि यो त निम्नगामी हुन्। यी विषयहरू के हुन्? ओह्रालो बग्नेवाला पानी जस्तै खुर्र केही नगरी पनि, केही नगरेर पनि माथिबाट आफै वेगमा बगिरहेका हुन्। यस्तो हो यो विषयहरू, यस्ता हुन् यी गुणहरू, यिनैमा बगेर जान्छ। यस्ता विषयहरू, इन्द्रियहरूका भोग बडा सजिलो छ, हैन? कहीँनिर हेर्नु, कहीँनिर हेरेपछि त्यसलाई सङ्ग्रह गर्ने इच्छा गर्नु, केही कुरालाई मुखमा हालिहाल्ने इच्छा गर्नु, कसैको भोग भोग्ने इच्छा गर्नु, कसैलाई प्राप्त गर्ने इच्छा गर्नु, अब आफूलाई त्यसबाट रहित बनाउनु बडा गाह्रो हो। तर के छ र त्यतापट्टि झुकाव गर्नु कुन ठुलो कुरा छ? त्यो त बगेर जान्छ हैन। यही बगेर जानुबाट बच्नु यही त तप हो। नभए के त, यो त सब ओह्रालो बग्नेवाला त सबै छन्। के भनियो? ओह्रालो बग्नेवाला त सबै छन्। अनि ओह्रालो बग्नेबाट बस्नेवाला तपस्वी हो, बचेको तपस्वी हो। अनि तपस्वी पनि कोही ओह्रालै बगेको छ, त्यसैमा फसेको छ भनेपछि हामीले त्यसैलाई यो नै सही कुरा हो भन्न मिल्दैन। ओह्रालो बग्यो त उ गयो। अब त्यसपछि एक पटक च्युत भइसकेपछि अब फेरि त्यसले त्यही स्थान प्राप्त गर्न बडा गाह्रो हुन्छ, हैन हजुर? यदि कसैले 60 वर्षसम्म तपस्या गरेको छ, कहीँ गलत कार्य गरेको छैन, अब सबैले त्यसलाई सम्मानका दृष्टिले हेर्ने भए, अरे उहाँले चाहिँ गलत कार्य गर्नुभएको छैन। अब त्यो त हजुरले सामनेमा पो देख्नुभयो। अब त्यसले गलत कार्य गरिरहेको छ कि नजानेर पनि, या अरूलाई नबताएर पनि, अरूलाई सूचित नगराएर पनि गलत कार्यमा पो प्रवृत्त छ कि? तर गलत कार्य यस्ता हुन्छन्, कहीँ न कहीँ कुनै न कुनै दिन त्यो प्रकट भइहाल्छ, हो कि होइन? गलत कार्य प्रकट भइहाल्छ, एक न एक दिन त प्रकट हुन्छ। यहाँ बताएन यति यतिका साक्षी हुन्छन् भनेर धेरै ठाउँमा आयो नि। अनि त्यो जुन दिन त्यो प्रकट भयो, हैन, जुन दिन त्यो प्रकट भयो त्यस दिन के हुन्छ? त्यस दिन फेरि ओहो एकपटकको अपराध हो भनेर व्यक्ति समाजले भन्छ? भन्दैन। 60 वर्षको साधना तपाईँले गर्नुभएको छ, अनि तत्कालका लागि एक अपराध जानेर वा नजानेर तपाईँका हातबाट भयो, तपाईँको 60 वर्षको मेहनत समाप्त भएर गयो। अब के हुन्छ? अब जोडिँदा के हुन्छ? अब जोडिँदा के हुन्छ? रहिमन धागा प्रेम का मत तोडो चटकाए, टुटे से फिर ना जुडे, जुडे गाँठ परी जा, हैन? अब धागो चट्ट चुडालेर गएपछि जो यदि निरन्तर 60 वर्षको लामो धागो 60वां वर्षमा आएर तपाईँले त्यो वाला तपस्या साधना चुडाइदिनु भयो, अब म आजदेखि गर्दिनँ भाइ भनेर भने पनि अब ठिकै छ त जोडौँ यसलाई, हजुरले राम्रो काम गरिदिनु भयो, राम्रो काम गरिदिनु भयो, जोडिदिनु भयो, ल छोडिदियो यसलाई, सबले छोडिदियो भने पनि त्यो जो जोडिएको ठाउँमा त गाँठो पर्यो नि भाइ, होइन? हो, यही हो चरित्र, यही हो माया, यसका पछि लाग्नु। साधना के हो? यस्तै हो। साधना साधारण कुरा होइन। तब यहाँ भगवान भन्नुहुन्छ, हेर जो यो मेरो माया छ यसमा नफसेका को छन्? यसमा नफसेका को छन्? यो दैवी हो, यो गुणमयी हो, यो माया हो, अनि यो के हो? बडा मुस्किलले पार पाउनेवाला हो, यसबाट पार पाउन कठिन छ। अब मायाका मार्गबाट यसलाई म जितेर जान्छु भन्न चाहिँ गाह्रो छ। अब म यहाँ ध्यान इत्यादि गर्छु, मैले तिनै गुणलाई जितेर जान्छु भनेर गए, यहाँ यो जित्न सम्भव छैन। एक त भगवानको शक्ति, दोस्रो दैवी, तेस्रो गुणमयी, चौथो भनियो, यसलाई पार पाउन कठिन छ। अब भगवानले यहाँनिर एउटा बाटो बताउनुहुन्छ, बाटो बताउनुहुन्छ। यो मायालाई जित्छु, यतापट्टि गुणबाट अलग हुन्छु इत्यादि त्यो छोडिदेऊ दुनियाँदारी, होइन? अब दुनियाँदारी त्यहाँको छोड, अब के गर भनेपछि जो सिधै आउँछन्, म त भगवानका शरणमा रहे, म त भगवानको दास हुँ, जे भगवानले गराउनुहुन्छ त्यही गर्नुहुन्छ, मलाई अरू के मतलब छैन, मैले कसैलाई जित्नु छैन, कहीँ मैले ठुलो हुनु छैन, म त भगवानको शरणागत भए। यस प्रकारले जसले आफूलाई भगवानको चरण शरणमा अर्पित गरिदिन्छ। अब अहिले एउटा अर्को कुरा पनि छ, अनि यहाँनिर बडा गम्भीर कुरा छ। यस्तैवाला शब्दलाई लिएर, भगवानको शरणागत हुनुवाला शब्दलाई लिएर केही गुरुजीहरूले के भन्नुहुन्छ भनेपछि, जबसम्म त मेरो सम्प्रदायमा आउँदैनस्, जबसम्म तैँले छाप लगाउँदैनस्, तबसम्म तेरो शरणागति मानिँदैन। अनि जो उनले छाप लगाएर शरणागति गरेर कहीँनिर व्यभिचार गर्यो भने ग्यारेन्टी छ त्यहाँ? त्यहाँ के हुने फेरि? हैन। त्यसैले यो आचार विचार यो भनेका कुनै छापको मोहताज हुँदैन, त्यो तपाईका भावका साथमा जोडिएको हो। यदि भित्री भावबाट हजुरले भगवानलाई आफू समर्पण गरिदिनु भएको छ, चाहे कुनै टीका लगाउनुस् नलगाउनुस्, हैन, धोती कुर्ता लगाउनुस् नलगाउनुस्, गीता पढ्नुस् नपढ्नुस्, भागवत पढ्नुस् नपढ्नुस्, यसको कुनै अर्थ छैन। तपाईका भित्री भावबाट हजुरले भगवानलाई आफ्नो मानिसक्नु भएको छ। हे प्रभु, जे पनि यो जीवनमा गर्छु, आफ्नो कर्तव्य कर्मको निर्वहन गर्छु, मैले हजुरकै शरणागत भएर गर्छु। यो सम्झनु यही भगवानका शरणमा जानु हो, हैन। अब यसलाई व्याख्या कसो गरिदिएका छन्? व्याख्या यसो गरिदिएका छन्, जो यो आफ्नो कुनै एउटा सम्प्रदायमा आएर, कुनै समूहमा आएर, मबाट मात्रै दीक्षा लिएर यो भगवानको नामवाला यो छाप लगाएर यो गर्यो भने मात्रै यही शरणागति हो। अब त्यो उनीहरूले भनेको आफ्नो सङ्ख्या बढाउँदै गरेको हैन, यो उनीहरूको पनि ठिकै छ, नराम्रो केही भन्न यहाँनिर आवश्यकता छैन। यहाँनिर यति मात्रै भनियो, भगवानले भन्नुहुन्छ जो मेरा शरणागतिमा आउँछन्। यहाँनिर यसरी गुरुका यहाँ गएर मन्दिरमा गएर छाप लगाएर आउनु भनेको छैन, दर्ता चलानी लिएर आउनु भनेको छैन। त्यो भनेको के हो? दर्ता गर्नु हो नि त। त्यो यो चलानी पूर्जाका साथमा आउनु केही पनि यहाँ छैन। यहाँ के को शरणागति हो? भावको शरणागति हो। हेर्नुहोस् हैन, भावबाट यदि हजुर शरणागत हुनुहुन्न भनेपछि बाहिरबाट लम्बा चौडा टीका इत्यादि लगाएर केही अर्थ छैन। अब यहाँनिर यो के भयो? जसले मेरो शरणागति हुन्छ, जो मेरो शरणमा आउँछन् उनीहरू फेरि यो मायाको फेरमा पर्नु पर्दैन, यी मायाबाट सिधै पार तरेर जान्छन्। जो सिधै मायाबाट म टक्राएर पार गरेर जान्छु भनेर त्यहाँ जो लडिरहेका हुन्छन्, खोप कठिन तपादी अर्कै किसिमले गरिरहेका हुन्छन्। अरे माया त बहुत बलवती हो, यो दैवीय हो, गुण सम्पन्न छ, यसलाई पार पाउन कठिन छ, यो मार्गबाट मायाको पार पाउन सक्नुहुन्न। जो सिधै मेरो शरणागतिमा आउँछ त्यो मायाबाट पार भएर जान्छ। यसो भन्नुभएको छ भगवान, हैन? जो शरणागत, अब यहाँ शरणागतिको व्याख्या हुन्छ। अब म धेरै ठाउँमा शरणागति भनेर भनेको हुन्छु। अनेकले सोध्छन् यो शरणागति भनेको हजुर कुनलाई मान्नुहुन्छ, किनकि यो शरणागतिको व्याख्या कस्तो गरिदिएको छ भनेपछि मन्दिरमा गएर कुनै न कुनै गुरुका हातबाट छाप लगाउनु यही शरणागति हो भन्छन्, हैन? जबकि यो हजुरको आफ्नो भावका द्वारा भित्री मनबाट संसारबाट विरक्त भएर भगवानलाई आफ्नो मान्नु, भगवानलाई नै सर्वत्र भएको जान्नु यही शरणागति हो, हैन? म भगवानको हुँ, हैन हजुर? म भगवानको हुँ, भगवान मेरा हुन्, भइहाल्यो शरणागति। यसलाई जिउनुहोस्, यसलाई भित्रसम्म चिन्तन गर्नुहोस्, यही सम्झनुहोस्, यही शरणागति हो। त यही भाव यहाँनिर भन्नु खोजिएको हो।
यसै भावलाई मैले श्लोकका माध्यमले पुनः हजुरलाई यहाँ भन्ने छु। दैवी येषा गुणमयी मम माया दुरत्यया। यहाँनिर के भन्नुभयो भगवानले? मम माया, ए अर्जुन सुन त, यो जो मेरो माया छ, यो माया कस्तो छ? दैवी छ, दैवीय गुण भएको छ, दिव्य गुण भएको छ। हि एषा माया, ये जो माया छ यो कस्तो हो? गुणमयी, सत्व रज तम तीनै गुणले युक्त भएको यो छ, यो दैवीय माया हो। अर्को शब्द भन्नुभयो दुरत्यया, हैन? अनि यहाँ भोगको इच्छा राख्नेवालाले, संसारका वस्तुको संग्रह गर्ने इच्छा राख्नेवालाले, यस्ता मानिसले मायालाई अलग गर्नै सक्दैन। भोग पनि चाहिने, संग्रह पनि चाहिने। संग्रह भन्नाले के बुझ्नुभयो? घरमा जम्मै सामग्री रहोस्, लुगापत्ता राम्रो रहोस्, जग्गा इत्यादि राम्रो रहोस्, ऐश्वर्य खुब बढोस्, बैंक ब्यालेन्स बढ्दै जाओस्, हैन? अनि संसारमा मेरो मान मर्यादा खुब रहोस्, अनि जति पनि समितिहरू नयाँ नयाँ बन्दै जाउन्, सबमा म केही न केही हुँदै जाउँ। क्या राम्रो, सबमा म केही न केही हुँदै जाउँ। यही त हो माया। नभए त किन चाहियो सेवा गर्नका लागि? तपाईँ यदि एक संस्थामा बसिराख्नु भएको छ, कहीँनिर पदमा वा बिना पदमा, ठुलो पदमा वा सामान्य सदस्य पदमा, त्यो काफी छ, गर्नुहोस् नि। सबै ठाउँमा टाउको दिनु किन जरुरी छ भन्नुहोस् त? सबै ठाउँमा टाउको घुसाउनु पर्ने, दिनु होइन, घुसाउनु पर्ने जरुरी के छ? त्यो के हो? तपाईँको आन्तरिक लोभ हो, हैन? अनि बायोडाटा तयार गर्नुहुन्छ। बायोडाटा आजीवन सदस्य 1 2 3 4 5 6, पदाधिकारी अध्यक्षदेखि लिएर सदस्यसम्म 10वटा संस्था। अझ पढ्नै कति, एक पन्ना त त्यसैले भरिन्छ हजुरको बायोडाटा, है?
त्यसैमा सम्बन्धै नभए समाज कसरी चल्नु त्यो?
एक ठाउँमा भएर हजुरले पदाधिकारी पदै भएर मात्रै सेवा गरी
नै त्यो कुरा अर्कै भयो। समिति हामी कोही पनि हुँदैन रे, समितिमा कोही पनि हुँदैन, समाज कसरी चल्नु काम?
होला। त्यो तपाईँ एक ठाउँमा हुनु भएको छ भने भइहाल्यो नि त,
नै एक ठाउँमा नै त्यो त ठिक हो, प्रत्येक ठाउँ सबै ठाउँ भइराख्नु भन्ने जरुरी छैन।
जरुरी छ।
हजुर भनेको मैले माने त्यो प्रत्येक ठाउँ जरुरी छैन, यो ठाउँ सेवा गरे पनि भइहाल्यो। तर म त्यतातिर संलग्नै हुँदैन भने समाजमा काम कसरी
तर यसो छ समाजमा त्यहाँनिर समितिमा बस्नेवाला यी संसारी व्यक्ति बहुत छन्, हैन? मैले यहाँ भन्न खोजिएको हो, जो नितान्त परमात्मा चिन्तनकातिर जानुपर्नेवाला जो इच्छा राखेको जो व्यक्ति छ, उसले सबै समितिहरूमा गइराख्नु पर्ने आवश्यकता छैन, हैन?
राखेको होला।
त्यहाँनिर हुनेवाला तपाईँले मात्रै गएर हुनेवाला छैन, हुनेवाला पचासौँ छन्, ती सब हुनेवाला छन्। समिति बन्ने बित्तिकै त्यो दिन साधारण सभा भयो भने कति भिड हुन्छ। त्यो भिड हुनुको मतलब के हो? त्यसका इच्छुक बहुत छन्, छैनन्? चाहना सबको छ। त यहाँनिर यो भन्न खोजिएको हो, मायाबाट तर्नु, त्यो त मायामा जानु हो, जानेवाला त बहुत छन् नि, हैन? जानेवालाको कमी छैन, जानेवाला गइराखुन्, उनीहरूलाई त्यो मुबारक, हैन?
जनाले गइराख्नु
मेरो भन्न खोजेको एक आध्यात्मिक चिन्तकका रूपमा, एक योगीका रूपमा, हैन, सबै ठाउँमा गएर यो पद पनि पाऊँ अर्को पद पनि पाऊँ भनिराख्नु आवश्यक छैन। तपाईँ त्यहाँ जानुस्, बिना पदवाला भएर पनि त्यहाँ सेवा गर्नुस्, त्यहाँ कसैले रोकेको छ? दशौं समितिमा पदासीन हुनुभन्दा दशौं समितिमा गइराख्नु, 10 के 12मा जानुस्, हैन? जो सेवा गर्नुपर्ने हो, जो पदमा रहेर हजुरले गर्नुहुन्थ्यो, बिना पदमा रहेर पनि गएको बेलामा गरिदिनुहोस् नि, भइहाल्यो नि।
हजुरको सेवालाई रोकेको छैन। एकै कुरा हो, समिति इत्यादिमा हुनु, मलाई बनाउनुहोस् भन्नेवाला भावनाका साथमा यो जानु राम्रो होइन। अब कोही व्यक्ति होला, हैन, कोही व्यक्ति होला जो म जाँदिनँ, म बन्दिनँ भन्दा भन्दै पनि समाजवालाले लिएर जबरजस्ती गरेर पनि बनाउँछन्। यसमा उसको आफ्नो ममता भएन, म हुँदै हुँदिनँ भनेर पनि उसलाई जबरजस्ती त्यहाँनिर बनाइदिएका हुन्छन्। अब बनाउनुकोमा पनि तर्क हुन्छ, धेरै तर्क छ। यसका पछि पनि राज छ। कसैले कसैलाई मात्रै बनाउनु खोजिरहेको हुन्छ। उसले भन्छ म यहाँनिर यदि काम गर्न आएको छु भनेपछि मैले चाहेका यी 1, 2, यी 3 जना यी चाहिँ हुनै पर्छन्, यो टिम चाहिँ हुनै पर्छ, हैन।
यो टिम चाहिँ हुनु भयो।
यो के हो? आफ्नो सजिलोपनको आफ्नो प्रोटेस्ट पहिले गरिदियो, उसले रक्षाको बाटो हो पहिले खोजिदियो, ताकि भोलि केही मेरो सम्मानमा आँच आउँदाखेरि यी अगाडि ल्याएका होला यिनीहरू बोलुन्, हैन। यो समाजको सबैको प्रतिनिधित्व गरेको त्यहाँ मानिँदैन। यहाँनिर तपाईँ हुनुहुन्थ्यो, त्यसले तपाईँले आफ्नो टिम बनाएर कार्य गर्नुभयो, त्यहाँभन्दा आफ्नै मान सम्मानको कुरा आउँछ। ल छोड्नुहोस् यो कहाँ कहाँ त यहाँनिर भन्न खोजिएको के हो, यदि मायाबाट पार पाउनु छ भने अब यी सबमा जानु, मैले बताउनु खोजेको कुरा के हो भने यी सबमा जानु भनेको मायाका भित्र पस्नु हो, हैन। अब यहाँ भन्नुहुन्छ कि फलाना आज यो टिम बनायो, म पनि गएँ, म चाहँदैन थिएँ तर मलाई जबरजस्ती बनाइदियो, हैन। त्यसमा त्यो व्यक्तिको दोष भएन। अब तपाईँ त्यही ठाउँमा मलाई भन्नुहुन्छ भनेपछि अब जब आजको मिटिङमा जबरजस्ती गरेर मलाई बनाउनेवाला हुन् भन्ने मोटामोटी मैले जानेको छु भनेपछि म त्यो दिनवाला साधारण सभामा जाँदै जाने ले भन, अर्को दिनवालामा निरन्तर बरु गइरहने, भेट गरिरहने। अब जुन दिन जबरजस्ती बनाउने पदै दिनेवाला निर्धारित गर्नेवाला समय छ, तपाईँलाई पनि लाग्छ मलाई बनाउनेवाला हुनु, तपाईँभन्दा तयारीका साथ जानुहुन्छ, कम थोडी हुनुहुन्छ, हैन। अब मलाई भन्नुहुन्छ भने म त्यो ठिक्क साधारण सभामा जहाँ पद दिनेवाला हुनु बरु त्योमा नजाने। ल यसरी चाहिँ रोक्न सकिन्छ आफूलाई। अब यो माया कस्तो छ? दैवी, हेर्नुहोस् अब त्यहाँ हेर्नुहोस्, दैवी यो दिव्य छ, गुणमयी यो गुणले भरिएको छ, सत्व रज तमले भरिएको छ, गुणमयी मम माया, यो माया मेरो हो। अब यहाँ बुझ्नुहोस्, यो माया कसको हो? मेरो हो। मम माया, यो परमात्माको माया हो। यो कस्तो हो? साधारण व्यक्तिले, साधारण जीवले यसलाई पार पाउन सक्दैन। यसका लागि भनिदियो दुरत्यया। दुरत्यया भन्नुको अर्थ के हो? अब हेर्नुहोस्, मनुष्य आफूलाई के गर्छ? कहिले म सुखी हुँ, कहिले म दुखी हुँ, हैन? अनि कहिले बुझेको छु भन्छ, कहिले अबुझ भनेर भन्छ बस्छ, कहिले आफू म त एक्लै छु, असहाय छु भन्छ, कहिले त मसँग बहुत शक्ति छ भन्छ, कहिले म बलवान छु भन्छ, हैन? यस्तै भावहरूमा डुबिरह्यो नि यो, यी सब भाव हो नि। कहिले आफूलाई ए मलाई कम ठान्नु भएको छ, हैन, त्यसो पनि भन्ने, ए मेरो कोही पनि छैन भन्ने, यी भाव हामीमा उत्पन्न हुन्छन् कि नै, हैन? म कम हुँ र पनि भन्न मिल्ने, अनि म त बडा दुखी छु केही पनि होइन भन्न मिल्ने। तब यहाँनिर जो अनेक प्रकारको त्यही रूपमा बाँधिन्छ, ममता पनि छ, कामना पनि छ। अनि अब यो कामना भएका साथमा आफूलाई यसबाट रहित भएको त्यसले अनुभव गर्नै सक्दैन के मान्नुहोस्। यसका लागि अलगै एक प्रकारको ठेट अलगै प्रकारको विचारधारा र अलगै प्रकारको एक भित्री मनबाट हटाउन सक्नु पर्यो। बहुत कठोर हुनु पर्यो भित्रबाट, हैन? बहुत कठोर हुनु पर्यो। कुरा बुझियो नि? त्यो कसका लागि कठोर? आफ्नै लागि कठोर, आफ्नै लागि कठोर हुनु पर्यो। अनि जब यस प्रकारले अनेक प्रकारका सम्बन्धबाट आफूलाई रहित गर्न सक्नुहुन्छ, तब गएर अलिकति यो मायाका मार्गमा तपाईँ अलग रहन सक्नुहुन्छ। बहुत गाह्रो कुरा हैन, बहुत गाह्रो कुरा यो हो है। समाज सेवा नगर्नुस्, संसारको भलाइका मार्गमा नगर्नुस्, नजानुस् भनेको कदापि होइन। कुनै समितिमा बस्दै नबस्नुस्, जानै हुँदैन, पद लिनै हुँदैन भन्ने पनि छैन। अब त्यस्तो संयोग आयो त्यो वाला बन्नुस् पनि हैन, तर सबै ठाउँमा सबै पद लिनेवाला चाहना नगर्नु भनाइ यत्तिकै मात्र हो। यो संसारमा बसेका छौँ भनेपछि अब कहीँ कहीँ केही न केही त व्यक्ति कहीँ अल्झेला। तब यहाँ यो गुणमयी माया हो, यो दुरत्यया हो, यसलाई पार पाउन यसलाई बडा गाह्रो छ। अब यसबाट कसरी पार पाउन त भने तल्लो लाइनलाई हेर्नुहोस्। माम एव ये प्रपद्यन्ते। अब पहिले आयो यो मार्गमा आउनेवाला मान्छे लाखौंका मध्ये केही हजार छन्, त्यसमध्ये पनि तत्त्वलाई जान्नेवाला हजार मध्ये पनि कोही एक छ। यही भनिएको होइन, अस्ति पनि आयो नि स्वाध्यायमा। अब यहाँनिर भगवानले भन्दै हुनुहुन्छ, जो मानिस मेरो अब यी अनेक लाखौंका मध्ये पनि केही व्यक्ति जो मेरो शरणमा आए, उनले मायाम एताम तरन्ति ते, मेरो मायालाई पार गरेर जान्छन्। किनभने उनीहरूको दृष्टि संसारमा रहेन, फेरि उनीहरूको दृष्टि मेरैमा रह्यो। तीनवटा गुणहरूको तर्फ उनीहरूको दृष्टि जाँदैन, किनकि उनीहरूका दृष्टिमा त को छु, मै रहेको छु। यदि गुणहरू पनि कहीँ आयो भने ती गुण रूपै मलाई ठान्छन्। आइहाल्यो कहीँनिर भनेपछि ती गुणमा पनि मलाई नै देख्छन्, हैन? आफू केही नबन्ने हिसाबले रहनुहोस्, मलाई बन्नु छैन भने भन्नुहोस्, बनिहाल्नु भयो भने यही भगवानको कृपा हो भनेर सम्झनु होला। भइगयो। अब तपाईँबाट पनि अब मैले चित्त बुझाएर अलग हट्नु छ, ल यही हो कुरा, होइन हजुर? अब त चित्त बुझ्यो होइन? अब के सम्झनु, यो पनि भगवानको कृपा हो, यसैका माध्यमबाट मैले सेवा गर्नु रहेछ भनेर गर्नु। ल ल अगाडि अगाडि अब अन्तिम त्यही हो।
बाटो पुग्यो।
अनि ल दैवी येषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते माया मेतां तरन्ति ते। अब हेर्नुहोस् बरु, यो विविध कुराहरूबाट यो विमुख हुनु हो कि यदि हजुरका मनमा संसारको चिन्तन छ कति पनि हैन, संसारको यदि चिन्तन छ भनेपछि यी सबतिरमा लागिरहनु नै उचित छ, हैन? लागिरहनु नै उचित छ। यो वाला भाव जो हामीले व्यक्त गरिरहेका छौँ, यदि हजुरले आफ्नो विश्राम कक्ष, आवास कक्ष, घरमा जस्तो हजुर हुनुहुन्छ घन्टौँसम्म पनि एक्लै बसेर आनन्द मनाउन सक्नुहुन्छ भनेपछि यताको प्रक्रियामा जानुहोस्। अब यो पनि त शर्त छ नि, अब व्यक्ति घरमा एक्लो बस्न सक्दैन, चाहियो उसलाई त समिति चाहियो, मान्छे चाहियो, उल्लो कान चाहियो, पल्लो कान चाहियो, हैन? मतलब त्यो के हो भने आफ्नो चित्त बुझाउन पनि सकामै भए पनि काम त चाहियो। निष्कामको कुरा त छोडिदिनुहोस्, राम्रै काम गर्न भए पनि उता त उसको नभए त घरमा त ऊ पागल भइहाल्छ, बौला होला। फेरि एक्लो भएर बस्न सक्नुहुन्छ कि नै? यो अध्यात्मका मार्गमा यो चिन्तन गर्नेवालाले एक्लो भएर बस्न सक्नु पर्छ, एक्लोमा आनन्द मान्नु पर्छ।
बौला मान्छे बिरामी नहुँदो रहेछ।
यस्तो अवस्था छ कि छैन? हैन? यस्तो अवस्था छ, एक्लो छ, मस्त छ, अब कहीँ पुस्तक पढिरहेको छ, कहीँ बसेको छ, कहीँ आनन्द भएको छ, कहीँ पल्टेको छ, जे भए पनि यदि यस प्रकारले ऊ रहन सक्छ भनेपछि यो वाला मार्ग उसका लागि ठिक हैन। एक्लो त हुनै पर्ला छ, किनकि दुई हुने बित्तिकै चुणी बज्न थाल्छन्, आवाज आउन थाल्छ, आवाज आएपछि फेरि साधना हुँदैन। त जब मनुष्य संसारबाट विमुख भएर, विमुख शब्द भने है पीठ फर्काउनु पर्यो संसारतिर, अनि विमुख भएर भगवानको शरणागतिलाई स्वीकार गर्दछ, तब यो सम्झनुहोस् यो मायालाई पार गर्दछ, पार तर्दछ। अनि जब भगवानका शरणागतिमा गइसक्यो भनेपछि शरणागत भएका व्यक्तिको जीवको मेरो भन्ने केही हुँदैन। कुरा बुझ्नुभयो? अब एकछिन सम्झनु, हजुरको घरमा कोही व्यक्ति काम गर्नेवाला छ, ऊ के भनेर आएको छ? म यिनका घरमा काम गर्न आएको हुँ। अब हजुरको पनि चाहना के रहन्छ? यसले काम गरोस्, योसम्म ठिक छ। दोस्रो भाव के हुन्छ? जस्तो म भन्छु त्यस्तै गरोस्, ठिक छ। आर्य बात सम्झ्नु, जस्तो मैले भन्छु त्यस्तै गरोस्। अरू ऊ पनि एक नम्बरको सेवक तबै हुन्छ जब आफ्नो कुरा राख्दैन, हजुरकै भने अनुसारको उसले कार्य गर्दछ। अब उसले ज्या करे भन्नु मिलेन, है, ज्या करे भन्थ्यो, अब ज्या करे भन्नु मिलेन, हुन्छ हजुर भन्यो, बस त्यो हुन्छमा ऊ लागिरहेको छ। हो, शरणागति यदि कठिन छ। जसरी घरमा काम गर्नेवाला एक सेवकले आफ्नो भावना केही पनि राख्दैन, यो गर, यसो गर, यो दिएर आ, यो लिएर आ, यहाँ बस, अनि उसले चाहिँ यो दिएर आ भन्ने बित्तिकै हजुर यो त दिनु हुँदैन भन्न मिलेन, दिएर आ भनेपछि दिएर आउनु पर्यो भइगयो, लिएर आ भनेपछि लिएर आउनु पर्यो भइगयो, यसो गर भनेपछि उसो गरिदियो। हो, सेवक यस्तै हो, शरणागति भनेको पनि यस्तै हो। त शरणागतिको के भयो? म भन्नेवाला भाव पनि समाप्त भयो, मेरो भन्नेवाला भाव पनि समाप्त भयो। जस्तो घरमा भोजन दियो, हजुरको घरको का लागि हजुरले अलगैबाट पकाउनुहुन्छ, के गर्नुहुन्छ? हजुरले अलगबाट पकाइदिनुहुन्छ, ल यसो गर, म त सादा दाल भात खान्छु, यो चाहिँ केटाले यो पनिर राम्रो मान्छ, आज यसका लागि पनिर सब्जी पकाइदियो भनेर अलगैबाट पकाइदिनुहुन्छ, होइन नि त, होइन? जे आफूले खानुहुन्छ जो बचेको छ त्यही प्रदान गर्नुहुन्छ। त भन्न खोजेको के हो, शरणागति पनि भावबाट पनि सजिलो छैन। बहुत त्यहाँ आफ्ना मनका इच्छाहरूलाई मारेर बस्न सक्नु पर्यो। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः। अब।
वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्। प्रणाम।